सम्पूर्णमा नमस्कार। आज पनि एउटा प्रश्न लिएर आएकी छु र मेरो प्रश्न यस प्रकार छ। हामीले पूजा अर्चना अथवा यो कुनै पनि स्तोत्र मन्त्र पाठ गर्न अघि ओमकारको उच्चारण गरेर गर्छौँ है, र यो ओमको उत्पत्ति चाहिँ कसरी भयो? ओम कहाँबाट, सृष्टिमा सुरुमा कसरी ओमको उत्पत्ति भयो, मेरो प्रश्न। र मैले श्री सत्य साई सङ्गठन मार्फत आध्यात्म बोधिनी भन्ने पुस्तक, जुन चाहिँ बाल विकासका नानीहरूलाई शिक्षा दिइन हेतु भगवान श्री सत्य साई बाबाकै मार्गदर्शनमा तयार भएको पुस्तक, र त्यसमा यसको उत्तर यसरी पाएकी छु। सृष्टिको प्रारम्भमा केवल निर्गुण निराकार ब्रह्मा थिए। उनी अनन्त आनन्दपूर्ण र चैतन्य स्वरूप थिए। एक समय उनले एउटा सङ्कल्प गरे, एकोहम बहुश्याम, अर्थात् म एक्लो छु, म धेरै हुनेछु भनेर। र त्यति नै बेला मूलभूत आदि ध्वनि ओमको गुन्जन सँगसँगै सृष्टिको थालनी भयो। यसरी लेखिएको छ यहाँ। सृष्टिको प्रतिध्वनित परिणाम ओमकार हो। ओमकारले आदि अनि मौलिक ध्वनि बुझाउँछ, जसलाई प्रणवाकार पनि भनिन्छ भनेर यहाँ लेखिएको छ। ओमको उत्पत्ति यसरी भएको यहाँ उल्लेख छ आध्यात्म बोधिनी भाग 1 मा। र हजुरहरूलाई पनि के कस्तो लाग्छ है, र यो उत्तर यहाँ छँदैछ। र अझै धेरै विस्तृत जानकारी हजुरहरूमाझ भएमा चाहिँ अवश्य कमेन्ट गरिदिनु हुन, सुझाव गरिदिनु हुन, प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। हवस्, धन्यवाद।